यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेल हुनुहुन्छ। प्रदीप पौडेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
अहिले अब देश कुन दिशातर्फ अगाडि बढ्दैछ? नयाँ सरकार बन्यो, हुन त अब तपाईँका पार्टीभित्रकै आफ्नै रस्साकसी छ होइन, तैपनि देश सही ड्राइभमा गइरहेको छ कि कतै गएर दुर्घटना हुन्छ?
होइन, म अब एउटा अपोजिसनको व्यक्तिले सरकारको विरोधै गर्नुपर्छ भन्ने छैन। यो खास गरी दुईटा कुरा छ। एउटा, निर्वाचन भर्खर सम्पन्न भएको छ र निर्वाचनमा यो सरकार अथवा सत्तारूढ पार्टीको पक्षमा धेरै ठुलो जनविश्वास प्राप्त भएको स्थिति छ। त्यसैले यो त नागरिकको आशा अपेक्षा नटुट्ने स्थिति निर्माण हुनुपर्छ, त्यो हामी सबैका लागि त्यो आवश्यक छ। अहिले नै आशा भरोसा टुट्यो भने त्यसको विकल्प पनि केही नहुने स्थिति हुन्छ। त्यस हुनाले हाम्रो सदिच्छा के हो भने हामीले पहिले पनि भनेका छौँ कि सरकारले गर्ने रचनात्मक काममा हाम्रो समर्थन हुन्छ। तर कस्तो भने सरकार चाहिँ आफ्नो बाटोबाट भनौँ न दायाँ बायाँ गर्यो, सरकारले सही बाटो समात्न सकेन भने त्यो घचघच्याउने, बाटो देखाउने त्यो विपक्षीको पनि काम हो। यस आधारमा केही कुराहरू हतारमा भएका जस्तो देखियो, परिपक्वता नभएको जस्तो देखियो। सरकार नै सबै थोक हो, सरकारले गरेपछि हुन्छ। कानुन, नियम, संविधान यी सबै चाहिँ त्यसलाई ख्याल गरिरहनुपर्छ भनेर नसोचेको अथवा त्यसलाई आधार नबनाएको जस्तो देखिएको छ।
होइन, सरकारका मन्त्रीहरूले जसरी काम गरिरहेका छन् होइन, दुईवटा मन्त्रीहरूलाई नै बाहिर ल्याउनु पर्ने एउटा परिस्थिति बनेको छ।
त्यसैले
भर्खरै मात्र गृहमन्त्रीले पनि राजीनामा दिने होइन, नैतिकताको कसीमा आफूलाई बाँध्न खोजेको भन्ने कुरा पनि आयो, तर सभापतिले बर्खास्तीको पत्र लेखिसके पछाडि बाध्य भएर राजीनामा दिनु परेको कुराहरू पनि आयो। यो छोटो अवधिमा सरकारको अपरिपक्वता दर्शिरहेको हो कि साँच्चै नैतिकताको कसीमै बसिरहनु भएको छ उहाँहरू?
मतलब सरकारले अभियोजन लगाउँछ, समात्छ, प्रक्रियामा जान्छ, फेरि अदालतले उन्मुक्ति दिने स्थिति बनिरहेको छ। त्यसैले सरकारको परिपक्वता देखिएन। सरकारले कुनै पनि कुरा कानुनको विषयसँग, कानुनको दायरासँग जोडेर हेरेको देखिएन। सरकारले जे गरे पनि हुन्छ भन्ने ढङ्गको अहमता प्रस्तुत गरेको स्थिति देखियो। त्यसले एउटा परिपक्वताको पक्षमा अनुभवहीनताको कुरा देखाइरहेको छ। अब गर्न खोजेको हुटुटी त उहाँहरूले देखाउन खोज्नु भएको छ, तर त्यो हुटुटीभित्र के हुनु पर्यो भने परिपक्वता देखिनु पर्यो, कानुनी राज्यको प्रत्याभूति हुनु पर्यो, होइन?
हो।
यो चाहिँ सरकारले एकदमै चाहिँ डोमिनेट गर्न खोजेको, सरकारले निर्णय गरेपछि त्यो भइहाल्छ। त्यसैले यस्ता कुराहरू छोटो समयमा प्रशस्त आइसके, थुप्रै प्रश्नहरू सोझिने स्थिति भइसक्यो। हिजो उहाँहरूले विपक्षमा बस्दा जे कुरा उठाउनुहुन्थ्यो, आज फेरि सत्तामा गएर उहाँहरूले पनि त्यही गरेको जस्तो देखियो। त्यसैले यसले चाहिँ जनविश्वास गुमाउने, निराशा बढ्ने खतरा हुन्छ। अब यो कस्तो छ भने यो कोलिसन गभर्मेन्ट होइन, उहाँहरूसँगै दुई तिहाई छ। अब एउटा कुरा पछिल्लो समय हेर्नुहोस्, संसद बैठक आह्वान गरियो र आह्वान हुने बित्तिकै बन्द भयो। अब यो कुरा के हो भने यो इतिहासमै नभएको कुरा भयो। दुई तिहाईको समर्थन भएको सरकार संसदसँग किन डराएको हो? उसले त जे जनताको पक्षमा जे कुरा ल्याउँदा पनि त संसदले त्यसलाई स्वीकार गर्थ्यो होला नि। त्यसैले यो चाहिँ कार्यपालिका, न्यायपालिका सँग सम्बन्धित कतिपय कुराहरू एकदमै गहिराईमा चाहिँ बुझेर परिपक्वता प्रस्तुत गरेर आउन नसकेको कुराले चाहिँ टिप्पणी हुने स्थिति बढिरहेको जस्तो देखिन्छ।
तर अब तपाईँहरूले चाहिँ संसदमा प्रतिपक्षी दलको मुख्य भूमिका निर्वाह गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, तर संसदीय दलको नेता चयनमा किन विलम्ब भइरहेको छ? आजसम्म आइपुग्दाखेरि आफ्ना आफ्ना उम्मेद्वारहरू चुनावी मैदानमा छन् भन्ने कुरा आइरहेको छ होइन। महेश आचार्यजी र भीष्मराज आङदाम्य बीच प्रतिस्पर्धा हुने कुराले गर्दाखेरि गगन थापाको पक्षमा महेश हाम्रो मोहन आचार्य र यतापट्टि विश्वप्रकाशजीको उम्मेद्वार भीष्मराज आङदाम्य भनेर पो आइरहेछ त सञ्चार माध्यममा। प्रदीप पौडेलज्यू, महामन्त्रीज्यू।
होइन, बाहिर आएका कुरा आशंकाको भरमा आएका कुरा हुन्, ती कुराहरूमा त्यस्तो सत्यता छैन। अब तर संसदीय दलका साथीहरूले छनौट गर्ने हो, त्यहाँ आफ्नो उम्मेदवारी साथीहरूले प्रस्तुत गर्न चाहने कुरा स्वाभाविक हो। हाम्रो प्रयास चाहिँ सर्वसम्मति गर्नका लागि भइरहेको छ, अझै पनि हुन्छ।
सर्वसम्मतिबाट नेतृत्व चयन गर्नका लागि समय लाग्यो, समय पनि अलिक बढी नै लाग्यो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर हाम्रो चाहिँ अब अझै पनि प्रयास छ सर्वसम्मतिबाट हुन सक्यो भने चाहिँ।
तर आकांक्षी त अरू पनि छन् नि त होइन? अर्जुन नरसिंह केसीजी हुनुहुन्छ, भीष्मराज आङदामी हुनु भइहाल्यो, मोहन आचार्य हुनु भइहाल्यो, केही समय अगाडिसम्म त हाम्रो भरत खड्काजी पनि हुनुहुन्थ्यो होइन?
होइन, अब त्यहाँभित्र आकांक्षी को को हुनुहुन्छ, होइन, आकांक्षी को को हुनुहुन्छ भन्ने कुरा त अब त्यो मनोनयन दर्ता भइसकेपछि त्यो थाहा हुन्छ। तर हामीहरूले चाहिँ आकांक्षीहरू बिचमा सहमति जुटाएर सर्वसम्मतिबाट गर्न खोजेको हो। त्यो प्रयास हाम्रो अझै पनि जारी छ। खास गरी नेपाली कङ्ग्रेसको नेतृत्व
होइन, अब कसरी तपाईँहरूको सहमति हुन्छ? यहाँ त सेड्युल नै आइसक्यो नि त। शुक्रबार बिहान 8 बजे प्रस्ताव पेश गर्ने होइन, कार्यतालिका अनुसार उम्मेद्वारले दिउँसो 3 बजेसम्म मनोनयन दर्ता गर्ने, उम्मेद्वारको प्रथम नामावली दिउँसो 3:10 बजे सार्वजनिक गर्ने, 3:30 मा उम्मेद्वारले दाबी विरोध गर्ने, 3:25 बजे चाहिँ जाँचबुझ गर्ने होइन, विरोध उपर चाहिँ त्यसै गरी उम्मेद्वारको दोस्रो नामावली प्रकाशन दिउँसो 3:30 बजे हुने, उम्मेद्वारको नाम फिर्ता लिने समय दिउँसो 4:30 बजे, अन्तिम नामावली प्रकाशन 4:40 बजे र 5 बजे मतदान आज होइन?
होइन, त्यही त हाम्रो होइन, उम्मेदवार के अरे यो निर्वाचन कार्यतालिका आउँदैमा सहमति हुँदैन भन्ने होइन, निर्वाचन कार्यतालिकाभित्रै सहमति गर्ने हो। यो निर्वाचन कार्यतालिका त प्रक्रिया पुरा गर्न पनि ल्याउनु पर्ने हुन्छ। तर अब तपाईँले भनेको कुरामा पनि चाहिँ सत्यता छ, सहमतिको सम्भावना पनि कम हुँदै गएको स्थिति छ। जे होस्, सकेसम्म हामी सहमति गर्छौँ। त्यसो हुन सकेन भने प्रक्रियाले त्यसलाई टुङ्ग्याउने कुरो त छँदैछ। अब त्यो आज हामीले संसदीय दलको विधान पास गरेर अगाडि जाने स्थिति बन्छ भन्ने मलाई लाग्छ।
होइन, नेपाली कङ्ग्रेस अहिले बिरामी अवस्थामा छ, थलिएको अवस्थामा छ। नेपाली कङ्ग्रेसलाई अझै पनि ट्रिटमेन्टको आवश्यकता छ होइन? सर्वोच्च अदालतले एक किसिमको निर्णय आदेश सुनाइदिइसके पछाडि केही हदसम्म चाहिँ हल्का राहत महसुस भए तापनि तर अब यसलाई कसरी एक ढिक्का बनाउने भन्ने खालका चुनौतीहरू तपाईँहरूसँग छन्। तपाईँ पार्टीको जिम्मेवार नेता, महामन्त्री हुनुहुन्छ, अब कसरी चाहिँ नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजानुहुन्छ?
मतलब यो नेपाली कङ्ग्रेसमा एक खालको आन्तरिक समस्या थियो नै, तर अब त सबै पक्षबाट यो चाहिँ टुङ्गिएको जस्तो अवस्था छ, जस्तो होइन, टुङ्गिएकै छ होइन। अब जस्तै हामीहरूले विशेष महाधिवेशन गर्यौँ,
तर टुङ्गिएको त छैन। अब तपाईँका नजरमा टुङ्गिएको भए पनि तर उहाँहरूका चाहिँ आफ्ना आफ्ना समानान्तर गतिविधिहरूदेखि लिएर सम्मानजनक उपस्थितिहरूदेखि लिएर धेरै कुराहरू छन् नि त।
होइन, मैले तपाईँलाई भन्दैछु कि विशेष महाधिवेशन भयो, त्यसमा पनि प्रश्न उठ्यो, त्यसपछि निर्वाचन आयोगमा गयो, निर्वाचन आयोगको निर्णयमा नि प्रश्न उठ्यो, त्यसपछि अदालत गयो, अदालतबाट पनि त्यो टुङ्गिएको स्थिति छ। त्यसैले संवैधानिक व्यवस्था राज्यका जे जे छन् त्यो व्यवस्थाभित्रबाट पनि त्यो कुरा टुङ्गिएको छ। हाम्रो आन्तरिक व्यवस्था विधानको प्रक्रियाबाट पनि त्यो कुरा टुङ्गिएको छ। अब रह्यो व्यक्ति व्यवस्थापनको विषय। व्यक्ति व्यवस्थापनको विषय चाहिँ त्यो विधानको दायराभित्र हुन्छ, यो विशेष महाधिवेशनको म्यान्डेटभित्र बसेर गर्नुपर्ने हुन्छ। त्यो विधानको दायरा, विशेष महाधिवेशनको म्यान्डेट अथवा राज्यका चाहिँ निकायहरूबाट प्रक्रियागत ढङ्गबाट जुन टुङ्गिएको छ त्यो दायराभन्दा बाहिर गएर गर्न सकिने स्थिति हुँदैन। त्यसको निम्ति हामी संवाद गरिरहेका छौँ। हामीले के भनेका छौँ भने 15औं महाधिवेशन नै सबै समस्याको समाधान हो। अधिवेशनमा जाउँ, सबै सँगसँगै जाउँ, हामी सिनियर अग्रज नेताहरूलाई सम्मान पूर्वक चाहिँ हामी सबै अगाडि लिएर जान्छौँ र अधिवेशनमा प्रतिस्पर्धा हुने, निष्पक्ष प्रतिस्पर्धा हुने वातावरण बन्छ। त्यही अधिवेशनबाट चाहिँ यो कुरा टुङ्गिनुपर्छ। किनकि अब व्यक्तिगत विषयहरू मात्रै राखेर त्यसकै पछि मात्रै लागेर अल्झिरहने कुरा स्वाभाविक हुन सक्दैन। त्यसैले विधिले जे निर्धारण गरेको छ त्यसलाई स्वीकार गरेर अधिवेशनमा जाउँ भन्ने आग्रह हाम्रो छ। अधिवेशनमा
तर पूर्णबहादुर खड्काजी अर्थात् इतर पक्षले त हाम्रो सम्मानजनक उपस्थिति त्यहाँ हुनुपर्छ होइन, विशेष गरी पार्टी सभापतिले चाहिँ यसको लागि वातावरण तयार गर्नुपर्दछ। जुन तपाईँको कार्यतालिका आइसकेको छ असोजमा अब 15औं महाधिवेशन गर्ने गरी जुन ढङ्गले यहाँहरू अगाडि बढ्नु भएको छ, वडा वडामा जाने, नेपाली कङ्ग्रेसले आफू सक्रिय सदस्यता त्यहाँ वडा वडामा दर्ज गर्ने, दर्ता गर्ने लगायतका धेरै प्रोभिजनहरूमा अझै पनि आपत्ति छ क्या उहाँहरूको।
मतलब यो त प्रक्रिया हो, यो प्रक्रियामा आपत्ति गरेर चाहिँ स्वाभाविक हुन्छ भन्ने मलाई लाग्दैन। त्यसमा उहाँहरूको आपत्ति होइन। अब खास गरी सहभागिताको विषय को कुरा उठाउने कुरा स्वाभाविक हो। त्यो चाहिँ सहभागिताका निम्ति हामी वातावरण बनाउँछौँ। निष्पक्षतालाई सुनिश्चित गर्ने कुरा पनि हामी गर्छौँ। प्रक्रियाभित्र सबैलाई संलग्न गरेर अगाडि लिएर जाने स्थिति पनि हामी निर्माण गर्छौँ।
मैले अघि नै पनि भने नि, विधानको दायराभित्र बसेर सहभागिताको निम्ति वातावरण बनाउने अधिकतम चाहिँ उपायहरू के के छन् त्यो खोजेर हामीले त्यसलाई कार्यान्वयन गर्ने कोसिस गर्छौँ।
तपाईँ जिम्मेवार ठाउँमा हुनुहुन्छ। अब सानेपामा पूर्णबहादुर खड्का लगायत शेखर कोइराला लगायतका नेताहरूको सामूहिक बैठक कहिलेसम्म आह्वान हुन्छ, कहिलेसम्म बस्नुहुन्छ तपाईँहरू?
होइन, अब त्यो बैठक हामीले छलफल गर्ने, अनौपचारिक रूपमा कुराकानी गर्ने काम गरिरहेका छौँ। अब बैठक कहिले बस्छ भनेर मैले तपाईँलाई कसरी भन्ने? अब त्यस्तो बैठकको
होइन, अस्ति मैले सोधेको थिएँ क्या श्याम घिमिरेजीलाई, पूर्व प्रमुख सचेतकजीलाई, तपाईँ जानुभएको छ सानेपा भनेको, होइन म त गएको छैन, धेरै भयो 7-8 महिनै भयो सानेपा नगएको भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
होइन, को जानुभयो को जानु भएन त्यो मेजर कुरा भएन। विधानको व्यवस्था बमोजिम संरचनाभित्र जसको बैठक बस्नुपर्ने हुन्छ त्यो बैठक चाहिँ बसिरहेको छ। जहाँसम्म त्यो बैठकहरूमा सहभागी हुने स्थिति छैन भन्ने प्रश्न आउन सक्छ, त्यो सहभागी हुने स्थिति हामी निर्माण गर्छौँ।
अब सबैलाई चाहिँ मिलाएर लैजान सकिने कुरामा र लैजाने कुरामा चाहिँ सभापति महामन्त्री तपाईँहरू चाहिँ एक ठाउँमा हुनुहुन्छ होइन, तपाईँहरू लचिलो बन्न तयार हुनुहुन्छ होइन कङ्ग्रेसलाई एक ढिक्क बनाउनका निम्ति, उहाँहरूलाई के आह्वान छ यतिखेर?
होइन, त्यो हामीले बारम्बार भनिरहेकै छौँ, त्यो हाम्रो जिम्मेवारी पनि हो। त्यो जिम्मेवारी अनुसार पार्टी हामीले पार्टी बदलेको पार्टी बलियो बनाउनका लागि हो। त्यसैले चाहिँ यो सहमति भनेको विधिभित्र बसेर गर्ने कुरा हो। विधिभित्र बसेर सहमति, सहकार्य सँगसँगै हिँड्ने परिस्थिति हामी निर्माण गर्छौँ।
होइन, उहाँहरूको केही समय अगाडिको प्रस्ताव चाहिँ अब अध्यक्ष मण्डल त बन्दैन नि होइन कङ्ग्रेसमा?
त्यो नेपाली कङ्ग्रेसको विधानभित्र कतै त्यस्तो व्यवस्था छैन।
अब उहाँहरूको सम्मानजनक उपस्थिति भने उहाँलाई मनोनित गरिन्छ केन्द्रीय सदस्यमा र केही जिम्मेवारीहरू दिइन्छ प्रदीपजी?
अनि त्यही त विधानको दायराभित्र जे जे व्यवस्था छ त्यो दायराभित्र बसेर गर्ने कुरा हो। त्यो त्यहाँभित्र बसेर हामीले चाहिँ समावेश गर्ने, सहभागी गराउने, सँगसँगै जाने, मैले अघि नै भनिसकेँ त, त्यो स्थिति बन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल।